ए लाउरे गाइदेऊ न झ्याउरे, ए लाउरे गाइदेऊ न झ्याउरे, दायाँ बायाँ दायाँ बायाँ धेरै आँखा नलाउरे।
बिकेलाई यहाँ ल्याउनु चाहिँ अब कति के पर्यो भनेको तपाईँलाई याद होला कि मलाई याद होला, रमेश दाइलाई पनि याद होला।
आइमैको दौतेरी जातै नहुने, ए सानो कुरो पायो कि त आकाश पाताल छुने, ए सानो कुरो पायो कि त आकाश पाताल छुने, फेरि केही भन्न हुन्न गाठे, केही भन्न हुन्न गाठे, दुरु दुरु रुने, हे रुने हे रुने।
कसैसँग यसको केही परेको थियो, त्यसले गर्दाखेरि यो गीत उब्जियो भन्नेपट्टि लागेछ भाउजूलाई।
ए भाउजूलाई।
अनि झगडा भयो। अनि अब झगडा भयो भन्दै मैले अब त्यो मेरो नेचर, मेरो हबी, मेरो त्यो छोड्ने कुरो भएन। रिसाउँदै गर्छ, फकाउँदै पनि गऱ्यो, रिसाउँदै गर्छ। झन् साह्रो मलाई बल पुग्यो, त्यहाँ शब्दहरू उब्जिँदै गयो क्या, ए यस्तो पो रहेछ त।
त्यो काली ख्यालकी छे जाली, पक्लिस्तालाई यसपालि कहाँ छोड्छु इन्द्रै जाल नहाली। त्यो काली ख्यालकी छे जाली, पक्लिस्तालाई यसपालि कहाँ छोड्छु इन्द्रै जाल नहाली। त्यो काली भनेर चाहिँ नि यसो गर्दाखेरि ठ्याक्कै बिचमा चाहिँ नि लाउरेको छोरी काली रहेछ त्यहाँ। यत्रोमा चाहिँ नि मलाई नै देखाउनुपर्छ मै काली भनेर, होइन? यो निस्केपछि चाहिँ नि यसलाई चाहिँ नि मार्नुपर्छ काट्नुपर्छ भनेर बाहिर त यत्तिकै बस्यो। झम्काउले नानी रेशमको परिया, झम्काउले नानी रेशमको परिया, झिलिमिली पारीमा सुनैको जरिया, झिलिमिली पारीमा सुनैको जरिया, झम्काउले नानी रेशमको परिया।
मैले भने नि त्यो लोकगीत भनेको एउटा कन्या केटी हो, जसको सिन्दुर पहिला पर्छ उसको श्रीमती भयो त्यो।
ठिक हो।
होइन, अब अरूले सङ्कलन गरेर गाइसकेपछि उसको सिन्दुर परिसक्यो, एहे यो त मेरो श्रीमती पो त भन्नु मिल्यो र ढाड खुस्किने गरी हान्दैन लात्ताले।
जोगी भई हिँड्नु बरु धेरै जाति, जोगी भई हिँड्नु बरु धेरै जाति, तर बैमानीको भर पर्नु साह्रै नजाति, बैमानीको भर पर्नु साह्रै नजाति। ए लाउरे गाइदेऊ न झ्याउरे, ए लाउरे गाइदेऊ न झ्याउरे, दायाँ बायाँ दायाँ बायाँ धेरै आँखा नलाउरे, दायाँ बायाँ दायाँ बायाँ धेरै आँखा नलाउरे। ए लाउरे गाइदेऊ न झ्याउरे, ए लाउरे गाइदेऊ न झ्याउरे, दायाँ बायाँ दायाँ बायाँ धेरै आँखा नलाउरे, दायाँ बायाँ दायाँ बायाँ धेरै आँखा नलाउरे। पोहोर साल हेर्दाखेरि अन्तरी सानै थिई, पोहोर साल हेर्दाखेरि अन्तरी सानै थिई, यसपालि त हेर्दा गाँठे झन्डैले ज्यानैली, यसपालि त हेर्दा गाँठे झन्डैले ज्यानैली। लाउरेको के राम्रो पहिरन, लाउरेको के राम्रो पहिरन, तर तरुनीलाई सिँगार्दै हैरान, तरुनीलाई तरुनीलाई सिँगार्दै हैरान। यसपालि त लान्छु भने कसिएर आउँछ, यसपालि त लान्छु भने कसिएर आउँछ, यता भने अन्तरीले जौले छोरो पाउँछ, यता भने अन्तरीले जौले छोरो पाउँछ। आयो लाउरे बुटपट्टि कसेर, आयो लाउरे बुटपट्टि कसेर, गयो लाउरे गयो लाउरे खरानी घसेर, गयो लाउरे गयो लाउरे खरानी घसेर। ए लाउरे गाइदेऊ न झ्याउरे, ए लाउरे गाइदेऊ न झ्याउरे, दायाँ बायाँ दायाँ बायाँ धेरै आँखा नलाउरे, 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 दायाँ बायाँ दायाँ बायाँ धेरै आँखा नलाउरे।
ए लाउरे गाइदेऊ न झ्याउरे, दायाँ बायाँ दायाँ बायाँ धेरै आँखा नलाउरे। नबिन किशोर राईको यो निकै मिठो गीत बि.के राणाको आवाजमा रहेको 2033-34तिर रेडियो नेपालमा गाएको यो निकै मिठो गीत अहिले भने बि.के राणाकै आवाजबाट हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब मार्फत हेर्नुभएका तपाईँ सबै सबै भगवान रूपी दर्शकमा हार्दिक हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। अगेनो रेस्टुरेन्टलाई जोरदार ताली दिएर सम्मान गरौँ। अहिले हाम्रो स्टुडियो नभइराख्दा हामी धेरै दुःख पाएका छौँ, कहिले कता कहिले कता बिरालाले छाउरा सारे जस्तै। तर पनि आज यति विशिष्ट कलाकारको बिचबाट तपाईँलाई यो कार्यक्रम दिँदा हामी भाग्यमानी ठानेका छौँ। यो नेपाली गीत सङ्गीतको क्षेत्रमा उत्कृष्ट पनि छ। आज हामीसँग हुनुहुन्छ चट्ट ढाका टोपी लगाएर चिटिक्क 17 वर्षे जवानी र जोस लिएर आज उही अत्यन्तै प्रिय कलाकार बि.के राना आउनुभएको छ। यहाँलाई हार्दिक हार्दिक स्वागत। र उहाँको दायाँपट्टि अत्यन्तै मिठा गीत गाउने, माघी मिठो खाँदैन जस्ता सयौँ गीत यो धरतीमा पस्केर नेपाली स्वाभिमानताको साङ्गीतिक आन्दोलन फुक्ने हाम्रा सुप्रसिद्ध कलाकार सुर्य थुलुङ हुनुहुन्छ। यहाँलाई हार्दिक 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 स्वागत। सुर्य थुलुङको उतापट्टि छत्रबहादुर साई, अहिलेको झन्डै सुर्य थुलुङ जस्तै उफार्ने केटो, भूमिका बहेक मनमय वैवा कृष्ण बजगाई, अत्यन्तै पूजनीय नेपाली गीत सङ्गीतका धरोहर, जसले नेपालको गीत सङ्गीतलाई अध्ययन गरेर दस्तावेज बनाएको छ, रामशरण दर्नाल जस्तै आदरणीय नबिन किशोर राई, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। उहाँको टिकुली ट्याङ्क टिकुली ट्याङ्कले अरू अनगिन्ती गीतले सबै मानिसको मन जितिया छ भने यता युवराज चौलागाईजी मुसुक्क मुस्कुराउनु भएको छ। यस्ता कलाकारको नजिक बस्न पाइयो, आज केही हुन्छ कि भन्नेमा हुनुहुन्छ, उहाँलाई जोरदार ताली। आदरणीय विष्णु आत्रेय दाई हुनुहुन्छ भने उतापट्टि अर्को कलाकार हुनुहुन्छ इलामको धीरज राई, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। भने आजको सबैभन्दा वयोवृद्ध हाम्रा अभिभावक बुवा हुनुहुन्छ। अब हामी बाँच्दैनौँ झैँ लाग्छ हजुर, यति 110 वर्ष बाँच्ने विश्वास ल्याएको छु, काशीनाथ कालाखेती बुवा, यहाँलाई हार्दिक हार्दिक सम्मान। एकदम आज संजोगै त्यस्तै छ, रेडियो नेपालमा होस् अथवा प्रज्ञा प्रतिष्ठानमा होस्, राष्ट्रिय नाचघरमा होस्, रिदम बजाउन नेपालकै त्यस्ता सुप्रसिद्ध वाद्ययन्त्रका इन्जिनियर आदरणीय नुच्छे नारायण डङ्गोल, यहाँलाई हार्दिक हार्दिक सम्मान गर्छु। लक्ष्मीप्रसाद घिमिरे, पूर्ण कणेल, कृष्णबहादुर गन्धर्व अनि हाम्रा इन्द्रेणीका साङ्गीतिक संयोजक कृष्ण गुरुङ र रूपक गिरी पछाडि सट्ट बस्नु भएको छ, यहाँलाई पनि धेरै धन्यवाद छ। छविलाल पाण्डे, डोलप्रसाद कालाखेती, उहाँहरूको परिवार, प्रतापचन्द्र राई, त्यसै गरी उहाँ झिल्के लाउरे जस्तो हुनुहुन्छ, आमाको छोरा हो दिलकुमारी राई, आमाको दिलकुमारी साम्पाङ राई र डिम्बा साम्पाङ राई युकेबाट आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। पल्लो छेउमा रहनुभएका आदरणीय केदार भट्टदेखि यताको पल्लो छेउमा चस्मा लगाएर बस्नुभएकी दिदी रामप्यारी श्रेष्ठ दिदीसम्म यहाँ सबै जति पनि बस्नुभएको छ यहाँहरूलाई धेरै धन्यवाद भने। आज विशेष गरी हाम्रो बि.के राना दाजुको जीवनसङ्गिनी हाम्रो आदरणीय भाउजू पूजनीय भाउजू आउनु भएको छ, ईश्वरी राना, यहाँलाई हार्दिक सम्मान छ भने। अनि हाम्रो नुच्छेमान डङ्गोल दाजुको भाउजू आउनु भएको छ मुना लामा, उतापट्टि ईश्वरी त यतापट्टि मुना, सयौँजना बस्नु भएको छ यता कुना कुना हेर्नुहोस् त कसको नाम। दिलीप खड्का, दीपक घिमिरे, दिपेन देवा, मिलन सापकोटा, अमित कणेल, जीवन टन्डन, नवराज तिमिल सेना, त्यसै गरी भोजराज थापा, मन्जु कणेल लगायतको टिम त्यता प्रविधिमा बसिराख्नु भएको छ भने भक्त देवा, प्रतिमा कणेल, त्यसै गरी दीपक केसी, नवीन सिगदेल लगायतको सिङ्गो टिमलाई म सम्झँदै यहाँलाई हार्दिक हार्दिक स्वागत गर्छु। दाइ बिके दाजु, तपाईँ अहिले कति वर्षको हुनुभयो सोध्नु मिल्छ कि नै?
नमस्कार। हजुर, मिल्छ, किन नमिल्ने। म 60 60।
60? तपाईँ जहिले हेर्दा पनि उस्तै जोसिलो गीत होइन, अचम्म लाग्छ तपाईँको यस्तो गीत। आइमाईको दौतरी जातै नहुने अनगिन्ती गाउनुभएको थियो गीतहरू, तपाईँका धेरै गीत छन्।
हजुर,
आज इन्द्रेणीमा आउँदाखेरि तपाईँ के भन्नुहुन्छ?
तपाईँको प्रोग्राम त मलाई पहिलेदेखि मन पर्थ्यो मलाई। तपाईँ चाहिँ नि अब यस्तो व्यक्तित्व हो कि पीडित कलाकारहरूको तपाईँ उद्धारकर्ता हो। म त तपाईँलाई के देख्छु भनेदेखि भगवान्को एउटा रूप देख्छु तपाईँलाई।
हेर्नुहोस् त, आज तपाईँको दायाँ सुर्य थुलुङ, बायाँ नबिन किशोर राई, पछाडिपट्टि नुच्छेनारायण डङ्गोल, कृष्ण गुरुङ, कृष्ण गन्धर्व, तपाईँकै पालामा बजाउने साथीहरू होइन, र अरू इन्द्रेणीका जोसिला ठिटाहरू होइन।
हो,
आज दाजुहरूको बिचमा बस्दा अथवा यो मिडियाबाट पर तपाईँ हुनुहुन्छ ओझेलमा होइन, तपाईँ जस्तो विश्व प्रसिद्ध तपाईँका गीत छन्, कतिले त यो मान्छे आमै यस्तो पो रहेछ त भन्नु होला, कतिजनाको त बिस्तारामा आँसु झरिसक्यो होला, ओहो बि.के राना भन्ने त यहाँ पो हुनुहुँदो रहेछ, यस्तो मान्छेलाई देख्न पाइएन भनेर तपाईँको सुरुको गीतले धेरै मानिसलाई कौतूहलता जगाएको छ।
हजुर हजुर, हो, हजुर हजुर हजुर।
कस्तो लागेको छ यो तपाईँको पुरानो हस्तीको बिचमा एउटा आजको संजोग?
यो त आज जस्तो छ नि मलाई रमाइलो अहिले कहिले पनि लागेको छैन। मेरो उहाँ अब दाइ हुनुहुन्छ, गुरु हुनुहुन्छ, मेरो असाध्यै मिल्ने साथी सुर्य थुलुङ। अब आज चाहिँ नि हाम्रो चाहिँ नि भनौँ न, अब भन्दैखेरि तपाईँहरू अचम्म मान्नुहुन्छ होला, 40 वर्षपछि हाम्रो भेटघाट भएको आजै हो।
उसले अहिले जति पनि गीतहरू गाउँछ सबै म कहाँ बासै बसेर आएर सिकेर गएको गीतहरू कमसेकम कतिवटा 15-20 वटा होला है होला।
त्यस्तै होला नि।
त्यो जम्मै मेरो आफ्नै गीतहरू हो, मेरै सङ्कलन, मेरै रचना, सङ्गीत जम्मै। अब त्यो मसँग बास बस्दै आएर गर्दा बुहारी खोज्नु पनि आउँथेन कहिलेकाहीँ।
एउटा कुरा चाहिँ के छ भनेदेखि जुन यो आइमाईको दौतरी चाहिँ नि गीत गाउँदाखेरि चाहिँ नि एउटा चाहिँ नि अब त्यस्तै छ। गीत सिक्न आउँदाखेरि दाइ त जाउले खेल्न बस्नुहुन्थ्यो, रत्न रेकर्डिङले डेट दिइहाल्यो गाउन आउनु भने। अनि त्यहाँबाट दाइको चाहिँ नि आइमाईको दौतरी सिक्दाखेरि चाहिँ नि घरै नगइकन म चाहिँ नि त्यहीँ बस्दै थिएँ म।
हो,
2-4-5 दिनै म त्यहीँ बस्दै थिएँ म, घरमा पनि खबरै नगरिकन बस्दै थिएँ।
अनि भाउजू खोज्न आउनुभयो?
अनि भाउजू र अनि त्यहाँबाट मेरो आमा नै आउनुभयो खोज्नलाई।
खोज्न तपाईँ त त्यति टाढा पानी पोखरी घर भए मान्छे होइन, जाउलाखेल पानी पोखरी हिँडेर जान कति लाग्छ त्यतिखेर?
पानी पोखरी भएर लाग्थ्यो नि।
महाराजगञ्ज त हो नि।
त्यो बेलामा त अब यस्तो थियो, अब अहिले पो माइक्रो साइक्रो थियो त, त्यो बेलामा त साझा बस थियो, त्यो 20 पैसा 30 पैसामा थियो नि त टिकट।
ऊ बेला त
अब अर्को कुरा चाहिँ नि म एउटा के भन्छु भने, म चाहिँ नि अब ओझेलमै परेको कलाकार हो भन्नु, जो कलाकार हो म चाहिँ नि।
एउटा जुग हल्लाएको बिचमा ओझेल परेको।
मेरो एउटा चाहिँ नि के छ भनेदेखि म चाहिँ नि अब मिडियामा आउन चाहेन, उनीहरूले पनि गराएन, मलाई त्यस्तो केयर पनि भएन। अब तपाईँले चाहिँ नि मलाई चाहिँ नि खोज्नुभयो गर्नुभयो, तपाईँलाई चाहिँ नि म चाहिँ नि भन्छु है।
धेरै धेरै धन्यवाद छ दाइ, तपाईँबाट यो देशले आउँदा फेरि बि.के रानाको त जोस।
म चाहिँ नि
म तपाईँको रोदी प्रतिभा साँझ र त्यो धेरै सुनेर फ्यान हो। राम थापाले पनि तपाईँको खुब कुरा गर्नुहुन्थ्यो, स्वर्गीय राम थापाले, युक्त गुरुङले।
राम्रो साथीहरू हो, युक्त पनि मेरो साथी हो। पुरो म त यस्तो मिल्थेँ युक्तसँग। अब तपाईँले पनि सङ्गत गरिसक्नु भएको छ, उसले त जहिले पनि मुर्दारै मुर्दार मात्र भन्छ होइन, फेरि रिस उठेर मुर्दार भन्ने होइन, मायाले मुर्दार भन्ने, मुर्दार भन्ने मायाले भन्ने हगि।
मायाले मुर्दा, उयो अहिले म कराए जस्तै हो।
अब युक्त कृष्ण हामी त सँगसँगै हुन्थ्यौँ, युक्तकै गएर चाहिँ नि हामी कोठामा भात खान्थ्यौँ, त्यहीँ पकाउँथ्यौँ, त्यहीँ खान्थ्यौँ। अनि त्यतैबाट हामी चाहिँ नि त्यो बेला सोल्टीमा गर्थ्यौँ, ऊ नुछे पनि हामी सँगै गर्थ्यौँ सोल्टीमा। युक्त कहाँ गएर चाहिँ नि अनि हामी चाहिँ नि उता जान्थ्यौँ है।
उतिखेर।
युक्त जस्तो मान्छे चाहिँ नि हामीले चाहिँ नि गुमाउनु पर्यो। त्यो चाहिँ नि तलदेखि माथिसम्मलाई चाहिँ सबैलाई चाहिँ नि मिलाउन सक्ने मान्छे हो। एउटा कुरा भन्नुपर्दा चाहिँ नि जति पनि अहिलेको दोहोरी कलाकारहरू छ, बिमा दुराहरू, यिनीहरू अब युक्तकले उ गरेको हो यो सबै। बिमा दुरा पनि अब पहिला अब युक्तले चाहिँ चौतारी चलाउँथे, उ गर्थे, कति कलाकारहरूलाई चाहिँ नि म यो दोहोरी गीत गाउने कलाकारहरूलाई उसले बनाइदिएको छ।
युक्त दाईलाई हृदयदेखि सम्मान छ। हामी सल्लाह बोट पुगेका छौँ, उहाँको शालिगै बनाइसकेका छौँ युक्त गुरुङको। र उहाँको साइल दिदी पिपलमाया गुरुङ यतिखेर अस्वस्थ अवस्थामा मेडसिटीमा हुनुहुन्छ। हिजो मात्रै गएर हामीले भेटेका थियौँ। वास्तवमा हामीलाई यति माया गर्नुहुन्छ। दर्शकवृन्द, यो गफ पनि संसारका धुरन्धर कलाकारले गाएको गीतभन्दा अझ ओजपूर्ण छ, दमदार छ। यो पुस्ताको गफमै साँच्चै आनन्द लिनुभएको छ, प्रत्येकले सेयर गर्नुहोला। अब भने आजको मिलनलाई हाम्रो सुर्य थुलुङ के भन्नु, कस्तो लागिरहेको छ?
खुब रमाइलो छ आज। नबिन दाई पनि आउनु भएको छ, बडो खुसी लाग्यो हाम्रो अग्रज। अनि बिकेलाई यहाँ ल्याउनु चाहिँ अब कति के पर्यो भनेको तपाईँलाई याद होला कि मलाई याद होला, नबिन दाईलाई पनि याद होला।
टोटल गर्दाखेरि 100 कल गरेँ होला, अनि उसले उठाउँदै उठाएन फोन। एकचोटि हजुर दाइ म आउँछु भन्यो, कता त्यति मात्रै वाक्य भयो, त्यसपछि हरायो। फेरि फोन गर्दा गर्दा गरेँ, अनि मिसेसले मलाई गाली पनि गर्यो, तेरि उसले याद गर्दैन त्यो, तिमी किन मदी भेट्या छोडिदेऊ भन। अनि मैले भने होइन, कृष्ण भाइले एकदम जसरी पनि ल्याउनु भनेछ, फेरि उसलाई अब लाइटमा ल्याउनु पनि पर्छ साह्रै। मलाई पनि गाली गरे पहिला पहिला, कस्तो हराएको दाइ तपाईँ के भएको भनेर। त्यसपछि मैले तपाईँहरूलाई गीत दिन थालेँ त हो, नत्र त मसँग अब भण्डारै छ गीतको, मैले आफैले सिकाएको मान्छे भएको हुनाले।
मेरो पनि बिके चाहिँ भन्ने हो भने नि दाइ, काठमाडौँ आउँदाखेरि उसको घर र मेरो अफिस चाहिँ यसरी खानेपानी विभागमा काम गर्ने, निर्माण तथा निरीक्षण शाखा,
खानेपानी पानी पोखरीमा, पानी पोखरी त्यसकै अगाडि म बस्थेँ।
दाइले खानेपानीमा काम गर्ने, तपाईँ घर थियो, आफ्नै घर थियो त्यहाँ।
ठ्याक्कै।
होइन डेढा हो
अनि चाहिँ
तपाईँ त जन्मिया त मारेर त्यहीँ पानी पोखरीमा हो नि।
महाराज,
अनि टिफिन टाइममा चाहिँ उसकोमा भेट हुने हामी है। अनि सबैभन्दा पहिला चाहिँ गणेश रसिक दाई पहिला मैले चिनेको, दोस्रोमा गणेश रसिक दाईले उसलाई मलाई बिकेलाई चिनाइदिएको।
ओहो,
अनि त्यो चिनापर्ची कसरी भएको थियो भने त्यति बेला म खानेपानी विभागमा काम गर्थेँ, अनि बेलुकाको एउटा जब गर्ने हो कि भन्ने कुरा भयो। त्यति बेला चाहिँ फर्स्ट टाइम चिलङ्खा भने चिलङ्खामा उसले चाहिँ लाइभ प्रोग्राम गर्दो रहेछ, गीत गाउने रहेछ।
चिलङ्खा चिलङ्खा
म छक्कै परेँ, गाउँबाट आएको केटो होइन, इलामबाट आएको, यसो गाइरहेको रहेछ, यसरी मान्छे बडो हँसिलो रहेछ। अनि कुरा गर्दा गर्दा ल सूर्य गीत गाउनु पऱ्यो एक दुईवटा भने मैले पनि गाएँ एक दुईवटा है। अनि त्यसरी पहिलोचोटि चाहिँ उसँग चिना परिचय भएको। उसको ऊ लोकगीत मात्रै होइन, गजलहरू पनि एकदम राम्रो गाउँछ, हिन्दी पनि गाउँछ, राम्रो एकदम राम्रो कलाकार हो। तर खोज्नु चाहिँ साह्रो, कसरी दुवाली लाउने याद छैन। योपालि चारैतिर भएर पनि होइन।
मौका पारेर यहाँ
नबिन दाईको त कुरै नगरौँ, उहाँ त हाम्रो अग्रज, गाउँदेखि नै उहाँको गीतहरूले चाहिँ प्रभावित भएको मान्छे हामी होइन। अनि उहाँको पनि मैले पहिला पनि लेखाली होइन दाइ, लेखाली ग्रुपमा हामी सँगसँगै गीत पनि गायौँ। दाईको गीतहरू सुके पत्ता सरर, माया लगाई मन त भरेर, टिकुली, अनगन्ती गीतहरू हिट पहिला नै होइन। अनि यहाँ आएर चाहिँ नि स्टेजमा सँगसँगै पनि गीत पनि गायौँ। अनि हालसालै दाईको दुईवटा गीत मैले गाएको छु जाउँ जाउँ रेलाइमा।
जान्नेहरूले, मलाई माया गर्नेहरूले खोइ त त्यो खालि युट्युबमा र फेसबुकमा यस्तो हुँदैछ उस्तो हुँदैछ भन्दा गीत चाहिँ खोइ भनेर मलेसियाबाट, हङकङबाट, युकेबाट।
कुरो त यस्तो हो नि त, दाईले यसको भिडियो पनि बनाउने भन्नुभएको छ, अनुकूलता नमिलेको मात्रै हो।
नमिलेको फेरि बि.के राना भिडियोको हिरो हुनु होला, मान्छे भेटिया छैन फेरि खोज्दा खोज्दा होइन, त्यो पनि हुन सक्दैन नि त।
उता गरेपछि सिधैहाल्यो है, ऊ होइन, बेकारमा किन मोडल राख्ने होइन।
दर्शकवृन्द, आजको यो रमाइलो गफगाफ अब भने फेरि अर्को एउटा गीत बि.के रानाको आवाजमा स्वीकार्नुहोस्।
आइमाईको दौतेरी जातै नहुने, आइमाईको दौतेरी जातै नहुने, ए सानो कुरो पायो कि त आकाश पाताल छुने, ए सानो कुरो पायो कि त आकाश पाताल छुने, फेरि केही भन्न हुन्न गाठे, केही भन्न हुन्न गाठे, दुरु दुरु रुने, हे रुने हे रुने।
आइमाईको दौतेरी जातै नहुने, आइमाईको दौतेरी जातै नहुने। ए सानो कुरो पायो कि त आकाश पाताल छुने, ए सानो कुरो पायो कि त आकाश पाताल छुने। फेरि केही भन्न हुन्न गाठे, केही भन्न हुन्न गाठे, दुरु दुरु रुने, हे रुने, हे रुने। कहिले गुन्यो कहिले चोलो कहिले लाछा धागो, कहिले गुन्यो कहिले चोलो कहिले लाछा धागो। जसरी नै किन्नै पर्छ नत्र मुखै भाङ्गो, जसरी नै किन्नै पर्छ नत्र मुखै भाङ्गो। भने जस्तो भएन कि त फ्याक्छन् डालो नाङ्लो, भने जस्तो भएन कि त फ्याक्छन् डालो नाङ्लो। फेरि केही भन्न हुन्न गाठे, केही भन्न हुन्न गाठे, घरै पार्छन् नाङ्गो, हो नाङ्गो लौ नाङ्गो। आइमाईको दौतेरी जातै नहुने, आइमाईको दौतेरी जातै नहुने। सानो कुरो पायो कि त आकाश पाताल छुने, सानो कुरो पायो कि त आकाश पाताल छुने। फेरि केही भन्न हुन्न गाठे, केही भन्न हुन्न गाठे, दुरु दुरु रुने, हे रुने, हो रुने। मिठो खाने राम्रै लाउने जस्तो तस्तो हुन्न, मिठो खाने राम्रै लाउने जस्तो तस्तो हुन्न। केही भने कि एउटा कुरा भैमै खस्नै दिन्न, केही भने कि एउटा कुरा भैमै खस्नै दिन्न। खुर्की लाउँदा नभएमा थाल्छन् जालो बुन्न, खुर्की लाउँदा नभएमा थाल्छन् जालो बुन्न। फेरि केही भन्न हुन्न गाठे, केही भन्न हुन्न गाठे, भन्छ तँलाई छुन्न, अब छुन्न छुँदै छुन्न। आइमाईको दौतेरी जातै नहुने, आइमाईको दौतेरी जातै नहुने। ए सानो कुरो पायो कि त आकाश पाताल छुने, ए सानो कुरो पायो कि त आकाश पाताल छुने। फेरि केही भन्न हुन्न गाठे, केही भन्न हुन्न गाठे, दुरु दुरु रुने, हे रुने, हो रुने, हे रुने, हो रुने, हे रुने, हो रुने, हे रुने, हो रुने।
आइमाईको दौतरी जातै नहुने, सानो कुरो पाएपछि आकाश पताल छुने, केही भन्न हुन्न गाँठे धुरु धुरु रुने। यो गीत पहिला पहिला सुन्दा त कैयौँजनाको त कन्सिरी पनि तातेको होला, कैयौँजनाले गाली पनि गर्नुभयो होला, तर साँचो यथार्थमा भोग्नेलाई थाहा भइहाल्छ म यस्तै हुँ भन्ने भइहाल्छ। यो गीत जन्माउनेलाई जोरदार ताली दिएर सम्मान गरौँ। बि.के राणालाई सायद बि.के राना भनेर यो चिनायो, जन्मदाता यता हुनुहुन्छ। यो गीत कसरी जन्मियो दाइ?
यो बडा रमाइलो प्रसङ्ग छ। कलाकार मान्छे पहिल्यैदेखि यो मेरो उसमा त चलिरहेको थियो त्यो। अनि राति 1 बजे उठेर यो गीत लेख्न थालेँ, लेखेँ लेखेँ लेखेँ। अनि सुतिरहेको मिसेसलाई त डिस्टर्ब भयो नि त। अब हार्मोनियम रात निकालेर 1 रात बजे राति उठाउँदा के हुन्छ मान्छेलाई। अनि गर्दाखेरि अनि जुरुक्क उठेर भने नि उनलाई त के शङ्का लागेछ भने यो मान्छेले चाहिँ कसैसँग यसको केही परेको थियो, त्यसले गर्दाखेरि यो गीत उब्जियो भन्नेपट्टि लागेछ भाउजूलाई।
ए भाउजूलाई।
अनि झगडै भयो, झगडा हाम्रो झगडा भयो। अनि अब झगडा भयो भन्दै मैले अब त्यो मेरो नेचर, मेरो हबी, मेरो जो मलाई गिफ्ट्स दिएको छ उसले, त्यो छोड्ने कुरो भएन। रिसाउँदै गर्छ, फकाउँदै पनि गऱ्यो, रिसाउँदै गर्छ। झन् साह्रो मलाई बल पुग्यो, त्यहाँ शब्दहरू उब्जिँदै गयो क्या, ए यस्तो पो रहेछ त। त्यो हुँदै गयो हुँदै गयो नि सङ्गीत मैले पुरा गरेँ र
यदि भाउजू नभइदिए भए राति उठेर किचकिच गर्ने यो गीत जन्मिन्थेन।
थिएन होला। त्यो यो गीत बनाइसकेपछि रेकर्ड गर्ने सुरु भएको थियो। अनि ऊ बिके भाइ आइसक्यो फेरि उही 3 दिन पास बस्दै ल दाइ, ल दाइ यो गीत त मै गाउने भएँ भनेर यसो विचार गरेँ, आल्ला गाउ त भनेर सिकाइदिएँ। अनि उसले गायो, राम्रै भयो। तर अब के खराबी बिकेर मेरो एउटा स्वभाव के मिल्छ भने ऊ पनि त्यस्तै रहेछ, म पनि त्यस्तै, मलाई पनि धेरै गाली खाएँ, तिमी कहाँ हराएको हो, त्यत्रो के अरे ट्यालेन्टको थुप्रो बोकेर भारी बोकेर कहाँ कुनामा खाँदा रहेको भनेर सूर्य भाइले कतिचोटि भन्यो, कसले कतिचोटि भन्यो। रेकर्ड भएपछि अब गएर रेडियो नेपालमा रत्न रेडियोमा हजुर भनेर चाक देखाएर यसो गऱ्यो भने बजाइदिने हो, अनि सिगरेट खुवाएर रक्सी मासु खुवायो भने बजाइदिने हो। ऊ पनि नगर्ने त्यो, म पनि नगर्ने। अहिले उसले भन्दैछ मेरो गीतहरू खोज्दाखेरि धेरैवटा गीत हराइसकेको छ, कमसेकम 100-150 गीतहरू होला। अनि कतिले त कपी गरेर गाए, जस्तो त्यो के हिर्काउँला लौरीले ट्याक्क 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 भन्ने मैले अस्ति पनि भने, त्यो बाबु बोगटी भन्ने छ नि एउटा, बोगटी बोगटी, ए दाइ म यो गाउँछु, म रिमिक्स हो। जस्तो सूर्य भाइले भन्यो दाजु म यो गाउँछु भन्यो, ओके भनिदिएँ। हो विधान श्रेष्ठले मामा म यो गीत गाउँछु भन्यो, उसलाई दिएको छु, उसले गाएको छ, अरूहरूले गाएको छ भनेपछि त भयो नि त। मेरो ओरिजिनलिटी बौद्धिक चोरी त भएन। त्यो चोर किन भनी माग्ने? त्यत्रो स्टेजमा यो रेडियो नेपालले, रेडियो कान्तिपुरले, यिनीहरूको सांस्कृतिक संस्थाले सम्मानको लागि बोलाएको थियो, त्यहाँ मैले डाङडुङ भनिदिएँ। भनेपछि त्यसले रिग्रेट त गर्यो, रिग्रेट गर्छ मलाई थाहा भएन दाइको गीत अरे यो त मेरो आमाले सङ्कलन गर्नुभएको थियो भने। मेरो रेकर्ड हुन्छ 30-35 सालतिर, उसको आमाले सङ्कलन गर्छ अहिले। अनि भनेपछि त्यो सिधै चोरी भएन। मैले भने नि त्यो लोकगीत भनेको एउटा कन्या केटी हो, जसको सिन्दुर पहिला पर्छ उसको श्रीमती भयो त्यो।
ठिक हो।
होइन, अब अरूले सङ्कलन गरेर गाइसकेपछि उसको सिन्दुर परिसक्यो, एहे यो त मेरो श्रीमती पो त भन्नु मिल्यो र। ढाड खुस्किने गरी हान्दैन लात्ताले। यो गीतको जन्म चाहिँ त्यही हो। अनि शब्दहरू यहाँले सुनिहाल्नु भयो।
नबिन किशोर राईको भनाइमा कति दम छ। वास्तवमा लोकगीत कन्याकुमारी हो, जसले पहिला सिन्दुर हाल्छ त्यसकै हुन्छ। लोकगीत सारा गाउँ बेसी भाका कना कन्दरमा हाम्रा पुर्खादेखि गाइएका छन्, तर पहिला रेडियोमा ल्याएर जसले गायो उसैको सङ्कलन हुन्छ। अहिले त लोकगीतलाई पुरानो पुस्तालाई त गाएकै होइनन्, तिनीहरू त सङ्कलन गरे भन्ने। अहिलेको पुस्ताले 17 ठाउँ पुछार र टाउको जोडजाड पारेको हाम्रो सिर्जना बौद्धिक भन्ने, त्यस्तो पनि हुनसक्छ। यही गीत म्युजिक नेपालमा हुन्छ, वहीँ कलाकारहरू आएर गाउनुहुन्छ, त्यही गीतलाई कपिराइट हान्ने अर्को संस्था खोलिराखेका हुन्छ अर्को। त्यसकारण यस्ता साङ्गीतिक लुटेरा अपराधी र दलालहरूलाई वास्तवमा पुरानो पुस्ताले ठिक र ठेगान लाउनुपर्छ। बि.के राना यत्रो 40औँ वर्ष हराउँदा कसैलाई बाल मतलब हुँदैन, तर बि.के रानाले गाएको गीत कहीँ लगेर ठेक्कापट्टामा राखेको छ भने कपिराइट हान्न ऊ तयार हुन्छ। त्यसकारण त्यस्ता निकृष्ट दलालहरूलाई हामी सांस्कृतिक क्रान्ति, मानवीय क्रान्तिबाट ठेगान लगाउनेछौँ।
यो गीत गाउँदाखेरि चाहिँ नि अब कति ठाउँमा त अब मलाई त अब स्टेजबाट गाएर ओर्लिँदाखेरि कति आइमाईहरूले त मलाई त बाहिर चाहिँ नि धर्ना पनि कसेर बस्यो, है धर्ना पनि कसेर बस्यो अब मलाई है। अनि त्यहाँबाट हामी आइमाईहरूलाई यसो भन्ने भनेर चाहिँ नि मलाई त ल यसलाई चाहिँ नि सिद्ध्याउनुपर्छ, यसलाई उ गर्नुपर्छ भनेर चाहिँ नि यताउता।
दाइ आइमाईको सराप लाग्यो कि यत्रो वर्ष
यो मलाई दुईचोटि भयो यस्तो घटना। एकचोटि के भयो भनेदेखि दाइकै गीतमा अमर दाई छ नि, अमर गुरुङ दाई, अमर गुरुङ दाईको चाहिँ नि अब नाइट थियो पोखरा पाल्पामा होइन। अनि अमर दाईले चाहिँ नि मलाई पनि लिएर जानुभयो, ल बिगे तिमी पनि जानुपर्छ भनेर। हामी त्यो ग्रुपमा चाहिँ नि कति थियौँ भने अब तारा थापा, म, अनि त्यहाँबाट पाण्डव सुनवार, एनाउन्समा पाण्डव सुनवार थियो गीत गाउने पनि, अनि त्यहाँबाट चाहिँ नि हार्मोनियममा नर्बु दाई हुनुहुन्थ्यो, नर्बु छिरिङ दाई, अनि त्यहाँबाट तबलामा चाहिँ नि प्रकाश गुरुङ दाई हुनुहुन्थ्यो होइन, गिटारमा चाहिँ नि अमर दाईकै छोरा किशोर।
नर्बु छिरिङ,
पोखरामा चाहिँ नि प्रोग्राम भयो। अनि त्यहाँनिर चाहिँ नि मेरो गाउने पालि आयो, मैले त दाईको गीत गाएको थिएँ, त्यो काली ख्याल्की छे जाली पख्लिस्तानलाई यसपाली कहाँ छोड्छ इन्द्रजाल नहाली। गीत गाउँदाखेरि अगाडिपट्टि एउटा डाइलग छ, ए हेर साइला भैँसालो त बत्थाने पो आयो त हो घाँटी, ए खोइ कहाँ खोइ खोइ कहाँ, ऊ त्यो बिचमा हिँड्ने काली नसक्नु कि छे जाली हो भने है, यो डाइलग थियो। अनि त्यहाँबाट मैले गीत गाएँ। गीत गाएपछि चाहिँ नि जब हामी स्टेजमा बस्छौँ नि, हामी कलाकार राजाको पनि राजा हो हामी, राजालाई पनि हामीले चाहिँ नि औँला देखाएर चाहिँ नि हामीले चाहिँ नि गाउनु मिल्छ, त्यहाँबाट ओर्लेर फेरि मिल्दैन। त्यही माथि अब हामी स्टेजमा बसेपछि हामीले त्यो चाहिँ नि दर्शकहरूलाई हामीले देख्दैनौँ, किनभने त्यो लाइटले देख्दैन, लाइट हुन्छ नि त होइन, उनीहरूले हामीलाई देख्छ, स्टेजमा लाइट हुन्छ मजाले देख्छ होइन, हामीले त्यति देख्दैन नि त। अनि त्यहाँबाट मैले त्यो काली भनेर चाहिँ नि यसो गर्दाखेरि ठ्याक्कै बिचमा चाहिँ नि पोखरामा भएको घटना है, ठ्याक्कै बिचमा चाहिँ नि एउटा चाहिँ नि लाउरेको छोरी काली रहेछ त्यहाँ है।
के भन्ने अब त्यसलाई ऊ पनि गरे होइन, यत्रोमा चाहिँ नि मलाई नै देखाउनुपर्छ मै काली भनेर होइन, ल यसलाई त उ गर्नुपर्छ भनेर त्यहाँ पनि मलाई चाहिँ नि बाहिर चाहिँ नि अब म यो निस्केपछि चाहिँ नि यसलाई चाहिँ नि मार्नुपर्छ काट्नुपर्छ भनेर बाहिर त यत्तिकै बस्यो मान्छे, मेन गेटमा चाहिँ नि पुरा बसेको सुरी। अनि प्रकाश दाई नर्मदा दाईहरूले के भन्यो भने ल बिके तिमीले त्यो काली भनेर गीत गाए, त्यहाँ लाउरेको छोरी रहेछ एउटा, एकदम रिसाइरहेछ मलाई नै भन्यो भनेर, ल तिमीलाई त अब मान्छे जम्मा पारिसकेको छ, पुरा त धर्ना बसिसकेको छ त्यहाँ भनेर उ गरे। बा ए बाबा मैले त त्यसलाई त देखाएको त होइन, म त मेरो आफ्नो गीतको फिलिङ्स हो त्यो त। उहाँसँग अथवा कोसँग गीत गाइरहेको छु, हामी बुढाबुढी भएर गीत गाइरहेको छु भनौँ न, एउटा कुरा बुढाबुढी भएर गीत गाइरहेको छु भने एकछिनको निम्ति उहाँ मेरो बुढी नै हो, म त्यो फिलिङ्समा हुनुपर्छ। उहाँले पनि एकछिनको निम्ति मलाई आफ्नै लोग्ने पनि ठान्नुपर्छ, फिलिङ्स हो के त्यो। गीतको कथाले जस्तो भन्छ त्यस्तै फिलिङ्समा हामी डुब्नुपर्छ। अनि त्यहाँबाट चाहिँ त्यति भइसकेपछि अमर दाइले पनि त्यसै भन्नु, बिके तिमीले चाहिँ नि हो, तिमीले चाहिँ नि त्यो काली भनेर देखाएछ त्यहाँ चाहिँ नि तिमीलाई त अब मार्छु भनेर उ गरिरहेछ, अब के गर्ने होला, कताबाट उ गर्ने। अनि त्यो अर्गनाइजरहरू आयो कि त्यहाँ आएर चाहिँ नि ल ल ल हिँड्नुहोस् हिँड्नुहोस् तपाईँ हिँड्नुहोस् तपाईँ हिँड्नुहोस् भनेर मलाई कता कताबाट त्यो पछाडि फिल्म हल थियो, पहिला त सिटी हल छैन त्यहाँ, कल्पना सिनेमा हल थियो पोखरामा, त्यहीँ चाहिँ नि त्यो ड्रमसम ओछ्याएर स्टेज बनाएर चाहिँ नि गरेको थियो होइन। अनि त्यहाँबाट चाहिँ नि ल ल ल जाउँ भनेर मलाई पछाडिबाट कता कताबाट लिएर गएर मलाई चाहिँ नि लजमा पुऱ्याइदिइहाल्यो मलाई, नत्र कुटाइ खाने यस्तो ताल पनि हुन्छ के भन्नु, कहिले पनि नबिर्सिने घटना हो यो।
नत्र कुटाइ खाइने।
यही गीतको लागि चाहिँ पाटन क्याम्पसमा सांस्कृतिक कार्यक्रम भएको थियो। अनि त्यसमा मलाई इन्भाइट गरेको थियो गाउनुको लागि। अनि मैले भर्खर बनाएको थिएँ यो गीत, भर्खर बनाएको थिएँ। अनि यो गीत गाएँ मैले, गाएपछि सबैले मन पराए। त्यसमध्येमा पनि मन पराउने त्यहाँबाट काली काली नै, तर यति राम्री केटी कि यति राम्री, अब कालो कालो मान्छे राम्रो हो त बेपत्तै राम्रो हुन्छ नि। जस्तो रेखा भयो, रेखा कति राम्री छ, ठेगानाहरू खोज्दै आएर घरसम्म पनि आइपुग्यो त्यो। पछि मलाई श्रीमतीले मार्ला भन्ने डर भयो, फेरि पछि लागेर त्यो आइपुग्यो। नाम नभन्नु उसको बिचरा, नेपालगञ्जीकी हो त्यो, ऊ पनि कलेज पढ्थे।
ए तपाईँलाई मन पराएर आयो काली काली भन्नु,
पछि आएको। अनि पछि मलाई पछि छुटाउने यति गाह्रो भयो। त्यस्तो त्यस्तो पर्छ गीतले गर्दाखेरि। तर त्यसले अन्यथा लिनु हुँदैन क्या, फ्यान होला सायद, अब के होला, तर श्रीमतीले त्यो त गर्दैन नि त नि। अब श्रीमतीको त अर्कै दृष्टिकोण हुन्छ, ए यो त यता पो।
त्यसपछि चाहिँ नि फेरि अर्को गीत बनायो नि त, लोग्ने मान्छेको त जातै नहुने, हातै पनि चाम्रो बातै नहुने पनि बनाएको छ नि।
यो काली काली भन्नु न, त्यो तपाईँलाई कुटाइ खुवाउन खोज्ने गीत गाउनु न।
त्यो गीत गाउने र ए हेर साइला बैसालोको त बथाने पो आयो त हो गाँठे, ए खोइ कहाँ ऊ त्यो बिचमा हिँड्ने काली नसक्नु कि छे जाली, त्यो काली ख्यालकी छे जाली, पक्लिस तँलाई यसपालि कहाँ छोड्छु इन्द्रै जाल नहाली। त्यो काली ख्यालकी छे जाली, पक्लिस तँलाई यसपालि कहाँ छोड्छु इन्द्रै जाल नहाली। अरू मोरी सबै गोरी एउटै मेरी काली, एउटै मेरी काली। अरू मोरी सबै गोरी एउटै मेरी काली, एउटै मेरी काली। ऊ पनि झन् पराई होइन आफ्नै दाइकी साली, आफ्नै दाइकी साली। ऊ पनि झन् पराई होइन आफ्नै दाइकी साली, आफ्नै दाइकी साली। पहिले उसले गर्नु गरी अब मेरो पाली, खै खै छाडा हिँडे अब यो जाने सै पाली। जे जे पर्ला आटे मैले लान्छु यसै पाली। पख्त काली त्यो काली ख्यालकी छे जाली, पक्लिस तँलाई यसपालि कहाँ छोड्छु इन्द्रै जाल नहाली। त्यो काली ख्यालकी छे जाली, पक्लिस तलाई यसपालि कहाँ छोड्छु इन्द्रै जाल नहाली। ए हेर सानी लुके है लुक, ए खोइ कहाँ, ओ त्यो बाङ्गे रुख पछाडि, ए हो र भने खोइ कहाँ। कहिले काहीँ टोलाएर एकोहोरो हेर्छे, एकोहोरो हेर्छे, कहिले काहीँ टोलाएर एकोहोरो हेर्छे, एकोहोरो हेर्छे, कहिले भने भेटभो कि त यत्र आँखा तर्छे, यत्र आँखा तर्छे, कहिले काहीँ टोलाएर एकोहोरो हेर्छे, एकोहोरो हेर्छे, कहिले भने भेटभो कि त यत्र आँखा तर्छे, यत्र आँखा तर्छे। साथीभाइको सामु मलाई मर्नु समय पारी, माया बस्यो भनिदिए दिउँसै धाक हाली, दिउँसै खोज्छु मूल बाटोमा राको बाली बाली, पक्त काली त्यो काली ख्यालकी छे जाली, पक्लिस तलाई यसपालि कहाँ छोड्छु इन्द्रै जाल नहाले। त्यो काली ख्यालकी छे जाली, पक्लिस तलाई यसपालि कहाँ छोड्छु इन्द्रै जाल नहाले। त्यो काली ख्यालकी छे जाली, पक्लिस तलाई यसपालि कहाँ छोड्छु इन्द्रै जाल नहाले। कहाँ छोड्छु इन्द्रै जाल नहाले, कहाँ छोड्छु इन्द्रै जाल नहाले, कहाँ छोड्छु इन्द्रै जाल नहाले।
एकाली ख्याल्की छे जाली पख्लिस तँलाई यसपालि कहाँ छोड्छु इन्द्रै जाल नहाली। यो कति सालमा गाएको हो दाइ यो गीत?
34-35 हो।
त्यस्तै
34-35 सालतिर नबिन किशोर राईले लेख्नुभएको गीत, बि.के राना र नबिन किशोर राईले गाउनुभएको यो निकै मिठो गीत। यतिखेर सुर्य थुलुङ दाई निकै आनन्दित हुनुहुन्छ भने र आज एकाली कम्की छे जाली भन्दा बित्तिकै भाउजू मुसुक्क मुस्कुराउनु भएको छ। जे होस् बुढाले गोरीको बारेमा गीत त गाइन्छ, जे होस् ठिकै भयो भन्नुभएको छ होइन। एकदम राम्रो छ। सुर्य थुलुङ दाई हाँसिराख्नु भएको छ। कति प्रदेशमा बस्नुभएका अथवा पहिला रेडियो नेपाल सुन्नुभएका, यी गीत सुन्नुभएका व्यक्तिहरूलाई ओहो गीत गाउने मान्छे त यस्तो पो हुनुहुँदो रहेछ, अझै यो उमेरमा पनि यस्तो हँसिलो, यति दिनसम्म कहाँ जानुभएको थियो होला, आज इन्द्रेणीले देखायो भनेर कतिले कमेन्ट लेख्नु होला। हामी यो दुनियाँका प्रत्येक कलाकारहरूलाई कहाँ छन् खोजी खोजी तपाईँको साथमा ल्याउनेछौँ। अब कुन गीत गाउनुहुन्छ दाइ? तपाईँ गीत त जुन हेऱ्यो केटी सम्बन्धित नै छन् नि त।
सबै केटी सम्बन्धी मात्रै गीत गाउनु भएको छ हाम्रो बिकेजीले हो। यो चाहिँ अचम्म छ।
तपाईँ झन् झिल्के दाइ, सुर्य थुलुङ दाइ, मैले केटी सम्बन्धी केटी सम्बन्धी गाम गाम लागेन तपाईँलाई?
मैले पनि गाउन त त्यति गाएको छुइनँ, केटी सम्बन्धी गाएको छैन क्या।
झम्काउले नानी रेशमको फरिया, झम्काउले नानी रेशमको फरिया, झिलिमिली पारीमा सुनैको जरिया, झिलिमिली पारीमा सुनैको जरिया, झम्काउले नानी रेशमको फरिया, झम्काउले नानी रेशमको फरिया, झिलिमिली पारीमा सुनैको जरिया, झिलिमिली पारीमा सुनैको जरिया, झम्काउले नानी रेशमको फरिया, झम्काउले नानी रेशमको फरिया। आमा बाउको एउटै छोरा म आँखाको नानी, आमा बाउको एउटै छोरा म आँखाको नानी, मैझै पाउन गाह्रो पर्ला पछि तौली नानी, मैझै पाउन गाह्रो पर्ला पछि तौली नानी, माइत जाँदा अघि पछि लगाइदिउँला भरिया, झम्काउले नानी रेशमको फरिया, झम्काउले नानी रेशमको फरिया, झिलिमिली पारीमा सुनैको जरिया, झिलिमिली पारीमा सुनैको जरिया, झम्काउली नानी रेशमको परिया, झम्काउली नानी रेशमको परिया। तिम्रो अघि हिँड्नेको हो दाँत फुक्लेको थोते, तिम्रो अघि हिँड्नेको हो दाँत फुक्लेको थोते, बिहा भएको छैन भन्थ्यौ कसले दियो पोते, बिहा भएको छैन भन्थ्यौ कसले दियो पोते, मै हुँ भन्ने सानानीको टालेको परिया, झम्काउली नानी रेशमको परिया, झम्काउली नानी रेशमको परिया, झिलिमिली पारीमा सुनैको जरिया, झिलिमिली पारीमा सुनैको जरिया, झम्काउली नानी रेशमको परिया, झम्काउली नानी रेशमको परिया, झम्काउली नानी रेशमको परिया, झम्काउली नानी रेशमको परिया, झम्काउली नानी रेशमको परिया।
झम्काउली नानी रेशमैको फरिया, यो गीत कति सालमा गाउनुभयो दाइ?
37-37 साल होला नि दाइ।
36 सालतिर यहाँ अरूले कसले पनि गायो होला रेडियो नेपालतिर कता कता भन्छ। यो म चाहिँ त्यतिखेर 10-12 वर्षको हुँदा एउटा सेते भन्ने परिवार थिए, उनले के गाएका थिए बिहामा, एकजनाको बिहामा भन्दाखेरि किन रुन्छौ दमिनी भाउजू दमाई दाइले कुट्यो कि ट्याम्क्यो फुट्यो कि भन्ने गाएको थिए। त्यसैबाट इन्सपायर भएर मैले यो बनाएँ है। उहाँलाई अब श्रद्धाञ्जली दिनुपर्ने हुन्छ। मैले यो चाहिँ अलिकति चोरी गरेँ मैले, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु।
ए जस यो गीतले पनि तपाईँलाई एकदम चर्चामा ल्यायो।
हो, हामी दुईजनाले गीत गाएको थियौँ, सुन्दर श्रेष्ठ र म हो।
को कोले? ए सुन्दर श्रेष्ठ र तपाईँले हो? सुन्दर दाई पनि तपाईँहरूसँग धेरै गाउने होइन?
बि.के. राना जस्तै मेरो पछि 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 पुच्छर रे दुईजना
ए सुन्दर श्रेष्ठ
4-5 दिन 4-5 दिन गायबै भएर घरबाट खोज्नु आउनुपर्ने स्थिति छ।
नै तपाईँको कोठा कत्रो थियो भने जतिजना आए पनि अटाइराख्ने।
होइन, कोठा त त्यतिखेर अब संस्कृति विभागमा जागिर खाइन्थ्यो,
ए तपाईँ त्यतिखेरै जागिरे।
250 रुपियाँ तलब थियो, 20 रुपियाँ डेरा भाडा।
कहिलेकाहीँ याद आउँछ कि नै सुन्दर श्रेष्ठको परिवार कहाँ होलान्, कस्तो होलान्, कहाँ हुनुहुन्छ उहाँको परिवार?
त्यो याद आउँछ। एकचोटि त खै भक्तपुरतिर बसेको छ भन्ने सुनेको थिएँ।
अब कुन गीत गाउनुहुन्छ दाइ?
एकराज राई छ नि,
अलि बिरामी हुनुहुन्छ अरे होइन?
उहाँ पनि एकदम चाहिँ नि अब कम्पोजर हो, लेख्नमा पनि त्यस्तै माहिर हुनुहुन्थ्यो है।
मलाई पनि झन्झनै इतिहासले बिर्सिनु खोजेको मान्छे।
उहाँलाई पनि
उहाँ चाहिँ पूर्वीय सङ्गीत पनि त्यस्तै अध्ययन गर्नुभएको, पाश्चात्य सङ्गीत पनि, अनि सबैभन्दा पहिला स्टाफ नोटेसन लेख्ने, नभए अरूले जान्दथेन क्या पहिला।
उही हो,
अनि त्यस कारणले गर्दाखेरि राम्रो ज्ञान भएको मान्छे उहाँ चाहिँ लेख्नु पनि हुन्छ। उहाँको लेखहरू पहिला गोर्खापत्र, मधुपर्कतिर पनि उहाँको छापिएको छ धेरै पत्र पत्रिका।
गीत एकदम राम्रो राम्रो,
अब उहाँको सम्झनामा बि.के. राणाले कसले लेखेका गीत गाउँदै हुनुहुन्छ?
उसकै सबै उसै।
उसकै हो।
जोगी भई हिँड्नु बरु धेरै जाति, जोगी भई हिँड्नु बरु धेरै जाति, तर बैमानीको भर पर्नु साह्रै नजाति, बैमानीको भर पर्नु साह्रै नजाति। जोगी भई हिँड्नु बरु धेरै जाति, जोगी भई हिँड्नु बरु धेरै जाति, तर बैमानीको भर पर्नु साह्रै नजाति, बैमानीको भर पर्नु साह्रै नजाति। अरुण तारे तमोर तारे साथै कोसी तारे, हो अरुण तारे तमोर तारे साथै कोसी तारे, माया लाउँदा लाउँदै म त बिचल्लीमा परे, म त बिचल्लीमा परे, बैरागी भई हिँड्नु बरु धेरै जाति, बैरागी भई हिँड्नु बरु धेरै जाति, तर निर्मोहीको भर पर्नु साह्रै नजाति, निर्मोहीको भर पर्नु साह्रै नजाति। जोगी भई हिँड्नु बरु धेरै जाति, जोगी भई हिँड्नु बरु धेरै जाति, तर बैमानीको भर पर्नु साह्रै नजाति, बैमानीको भर पर्नु साह्रै नजाति। रातो रातो दारीमा टिपे फोर्दा काँचै रहेछ, हो रातो रातो दारीमा टिपे फोर्दा काँचै रहेछ, आई माइको जातै नहुने भन्ने साँच्चै रहेछ, नहुने भन्ने साँच्चै रहेछ। निर्मोही भई हिँड्नु बरु धेरै जाति, निर्मोही भई हिँड्नु बरु धेरै जाति, तर बैमानीको भर पर्नु साह्रै नजाति, बैमानीको भर पर्नु साह्रै नजाति। जोगी भई हिँड्नु बरु धेरै जाति, जोगी भई हिँड्नु बरु धेरै जाति, तर बैमानीको भर पर्नु साह्रै नजाति, बैमानीको भर पर्नु साह्रै नजाति, बैमानीको भर पर्नु साह्रै नजाति, बैमानीको भर पर्नु साह्रै नजाति।
बि.के राना विशेष कार्यक्रम छ। आज विशिष्ट कलाकार, नेपालकै त्यस्ता सुप्रसिद्ध कलाकार नबिन किशोर राई र सुर्य थुलुङको यो बिचैमा बसेर बि.के रानाले तपाईँलाई प्रस्तुति दिइराख्नु भएको छ। नुच्छेनारायण डङ्गोल लगायतको टिम वाद्यवादनमा निकै उत्कृष्ट र उत्साहप्रदक तरिकाले तपाईँको साथमा उपस्थित छ। बि.के रानाकै लागि आज हामीले यो कार्यक्रम तयार गरेका हौँ। बि.के राना दाईलाई मिडियामा ल्याउनुको लागि हामीले धेरै प्रयत्न गरेका छौँ र मलाई विश्वास छ कुनै दिन कहिले पनि नदेखिएका तर जुगमा रेडियो नेपाल हल्लाएका श्रोताको मन जितेका कलाकारलाई प्रत्येकलाई इन्द्रेणी मार्फत नयाँ स्टुडियो मार्फत ल्याएर आउनेछौँ तपाईँको साथमा। दाई, यसमा पनि आइमाईकै कुरा आएर चाहिँ नि तपाईँ गीतको
अब यो पनि उहाँले त्यस्तै कम्पोज गर्नुभएको थियो। अब के गर्ने,
त्यो बेलाको ठिटाहरूको कामै आइमाई जिस्काउँथ्यो क्या हो?
आइमाई बगैर त समाज र संसारै अधुरो हुन्छ नि त। अनि आइमाईलाई त ल्याउनु पऱ्यो नि त अगाडि।
आइमै बिना
अब तपाईँलाई पैसा चाहियो लक्ष्मीकोमा माता भन्ने, शक्ति चाहियो दुर्गाकोमा माता भन्नु पुग्ने, विद्या बुद्धि चाहियो माता सरस्वती दया गरेर भन्नुपर्ने भन्ने।
आज सुर्य थुलुङ दाई यति मिठासले हाँसेको मैले पहिलोचोटि देखेको छु।
मलाई 40 वर्ष पछाडि, त्योभन्दा बढ्ता पनि होला, भेट भएर बिकेको गीत
साथी भेट भयो।
ए 40 वर्ष भएको थियो तपाईँहरूको भेट नभए।
सुनेर त्योभन्दा बढ्ता हुनसक्छ
यदि इन्द्रेणी थिएन भने भेट्टै हुन्थेन जस्तो छ।
हुन्थ्यो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि सुनेर आनन्दले त्यो विगतलाई फेरि फर्र पल्टाउँदै हेर्दैछु।
बि.के राना दाई अहिलेसम्म यो आवाज जस्ताको तस्तै, रमाइलो गर्ने ठट्यौलीपना उस्ताको उस्तै, दुःख होला कसैलाई सुख होला, कोही महलमा बस्लान् कोही झुपडीमै होला, त्यो दिन दशा के हो म भन्न सक्दिनँ। तर अब इन्द्रेणीको स्टुडियो बन्यो भने कोही कलाकार पीडामा छटपटाउनु भने पर्दैन, मलाई जहाँसम्म लाग्छ, मेरो त्यो विश्वास छ। यस्तो राम्रो गीत गाउने उत्साही हँसिलो कलाकारको श्रीमती कस्ती हुनुहोला भन्ने पनि लाग्छ। आज ईश्वरी राना हुनुहुन्छ, हाम्री आमा सरीकी भाउजूलाई हार्दिक हार्दिक सम्मान र जोरदार ताली।
धन्यवाद।
आज हजुरलाई कस्तो लागिराखेको छ?
मलाई खुसी लागेको छ।
इन्द्रेणी खुब हेर्नुहुन्थ्यो है।
मेरो त बिहान बेलुकी त्यही हेर्ने हो।
अनि भाउजू यत्रो वर्षसम्म इन्द्रेणी 12 वर्ष बढी भइसक्यो, ए बुढा जाम न जाम इन्द्रेणी भन्नु भएन कहिल्यै?
उहाँ हेर्नुहुन्छ तर मन पराउनुहुन्छ धेरै चाहिँ म मन पराउँथेँ, उहाँ सुत्दाखेरि मै हेर्ने हो धेरै।
दाइ यस्तो राम्रो गीत गाउने होइन, नबिन किशोर राईको भाउजूले त गाली गरेर उहाँले गीतै फुराउनु भएछ होइन, गीत पुरा भएछ होइन। तपाईँले उहाँले गीत गाउँदा कहिले गाम गाम भयो?
पहिला त अलि त गाउँथ्यो, अब अहिले त अब बच्चाहरू भयो, हुर्काउनु पऱ्यो, यता गर्दा उता गर्दा छोडिएको।
ए पहिला गाउनुहुन्थ्यो
अलिअलि गाउँथ्यो पहिला, अब जवानीमा, अहिले त बुढी भयो नि।
भर्खर बिहा हुने बेला। नुच्छे नारायण डङ्गोल अमेरिकामा बस्नुहुन्छ, मुना भाउजू यहीँ बस्नुहुन्छ। अहिले बुढाबुढी कति वर्ष पछाडि भेट भएको थाहा छैन मलाई। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज कस्तो लागिरहेको छ भाउजू?
एकदम खुसी रमाइलो लागिरहेछ।
दाइ त्यसरी राम्रो बजाउनुहुन्छ होइन, तपाईँलाई कहिलेकाहीँ बजाउँ बजाउँ लाग्छ कि नै, गीत गाउँ गाउँ लाग्छ कि नै?
गाउँ गाउँ चाहिँ लाग्छ, बजाउनु चाहिँ आउँदैन।
अलिकति गाइदिनुहोस् न, दाईको मन राख्न भए पनि।
फेदी खोलामा नझरेसम्म फेदी खोले सोल्टिनी भेटै नहुने, फेदी खोलामा नझरेसम्म फेदी खोला सोल्टिनीलाई भेटै नहुने।
आहा, बुढाले बढी कल्चरल बजाउने हुँदा गीत पनि टक्कै लोकगीत। तपाईँ जन्मिनु भयो कहाँ हो भाउजू?
म भोजपुरमा।
भोजपुर जन्मिनु भयो, काठमाडौँको पनि असनमा घर भयो।
हजुर हजुर।
दाइ के भन्नुहुन्छ आज?
म सबै इन्द्रेणी परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धेरै वर्षपछि मैले पनि अमेरिकामा चाहिँ हेरिरहेकै हो, गरिब दुखी कलाकारहरूलाई सहयोग गर्नुहुन्छ, त्यो चाहिँ मलाई साह्रै खुसी लाग्छ। म त्यहाँ अमेरिका पनि हेरिरहेको छु युट्युब, यो च्यानल मन पनि मेरो च्यानल फेभरेट च्यानल पनि हो। तर आज मौका जुड्यो। साथीहरू, हाम्रो सोल्टी कृष्ण सोल्टी 20-25 वर्ष भयो होला पहिलो भेट भयो यो कार्यक्रममा। सबै हाम्रो सुर्य थुलुङ साथी, हाम्रो बिके साथी, हाम्रो अग्रज नबिन दाईलाई इन्द्रेणीको मञ्चमा देख्नु साह्रै हर्ष।
एउटा गीत ट्याक्क दिनुहोस् न।
गाउन त गाएको यो अलि मेरो श्रीमतीले गाइसक्यो, मेरो अरू गानै छैन। भोइस टेस्टमा यही गीत गाएको हुन त मेरो श्रीमतीले नै गाएको, त्यति बेला लभ पर्दाखेरि यही गीतबाट पर्दाखेरि
ए तपाईँको लभ परेको हो? कति वर्ष प्रयास गर्नुभयो?
धेरै एक वर्ष जति धेरै भयो।
एक वर्ष। पहिला कसले देखेको?
देख्नु त मैले देखेको।
दर्शकवृन्द, तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? बि.के राणाको छोरा अमृत राणा आफैमा ढोलक मादल तबला बजाउन असाध्यै उत्कृष्ट हुनुहुन्छ। म अमृत राणाको क्षमता बुवाको भन्दा अझ चुलिँदै जाओस् त्यसमा म शुभकामना दिन्छु। किनभने यो परिवारले गीत सङ्गीतमै लागेर आफ्नो जीवनका कैयौँ चिजहरू त्यागेको छ। बि.के राना 7 दिन त अर्का घरमा बसेर, गुरुका घरमा बसेर बल्ल आउने श्रीमतीलाई कति सुख भयो होला, त्यो कल्पना पनि गर होइन। त्यसकारण भाउजूलाई जोरदार तालीसहित सम्मान गरौँ। दुःख कष्ट सहेर, अप्ठ्यारो सहेर आज बि.के राना एउटा पुस्ताले केहीले बिचमा गुमनाम भयो होला। बि.के राना पहिला पनि हिरो हो, अब पनि हिरो हुन्छ, पक्का मलाई विश्वास छ। जो सिर्जना खाट्टी सिर्जनाका सर्जक छन्, इन्द्रेणीले ती सर्जकहरूलाई मर्न दिँदैन। सर्जक कोही मरेका छन् भने पनि उनको पुस्ता नाति पुस्ता ल्याएर इन्द्रेणीमा राखेर सर्जकलाई आफ्नो सम्पत्तिको हरिसाप हिस्सा देखाउनेछ। त्यसकारण हामी प्रण गर्छौँ। 96 वर्षका बुढाबा त यसरी आउनु भएको छ, हेर्नुहोस् त। अन्त भए ढाड दुखो भनेर कक्रा कुक्रुक हुनुहुन्थ्यो होला, बुवा त अहिले 13 वर्षको जस्तो हुनुभएको छ। जाँदा जाँदै केही भन्नु छ दाइ तपाईँलाई?
त्यस्तो त केही छैन।
तपाईँका गीत त सयौँ छन्, भोलि पर्सि अरू श्रृङ्खलामा गाउँला होइन?
हजुर हुन्छ।
अहिले नारायण रायमाझी, प्रेमराजा महत, बमबहादुर कार्कीहरूलाई पनि सम्झिराखेको छु मैले। हिरण्य भोजपुरे, गणेश रसिक, जसको भाउजूको निधन भएको छ, उहाँको आत्माको चिरशान्तिको कामना गर्छौँ होइन? के भन्नुहुन्छ दाइ जाँदा जाँदै?
मलाई चाहिँ नि अब इन्द्रेणीमा आउने चाहिँ नि मैले चाहिँ नि मौका पाएँ है, त्यसको निम्ति चाहिँ नि अब तपाईँलाई चाहिँ नि मुरीका मुरी धन्यवाद। म पनि हेर्छु इन्द्रेणी प्रोग्राम। आज यस्तो दिन पनि आयो कि तपाईँ जस्तो व्यक्तित्वसँग चाहिँ नि भेट्ने पनि एउटा चाहिँ नि मौका मिल्यो। मैले सोचेको पनि थिइनँ यो कुरो चाहिँ नि। अब मिडियाको कुरा गर्ने भने मलाई अब म कतै पनि गएन अहिलेसम्म मिडियामा। आज चाहिँ नि अब तपाईँले मेरो यहाँ साथी है नबिन दाईले उ गर्दाखेरि चाहिँ नि म नत्र त अहिलेसम्म कुनै मिडियामा म गएको छैन। यो मेरो फर्स्ट टाइम।
दिलकुमारी साम्पाङ राई आमा, डिम्बा साम्पाङ राई आमा आफ्नो छोराहरू सबै परिवार लिएर यहाँ आउनुभएको छ, उहाँहरू युकेबाट आउनुभयो। नमस्कार है आमा, ढोक गरेँ।
नमस्कार हजुर।
आज कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
हजुर जन्मिएको कहाँ हो?
खोटाङ
रतन छाप, बुइचपा, ऐसेलु खर्च कहाँ हो?
त्यसलाई वारी खारतम्सा भन्छौँ हाम्रो।
ए खर्तमछा।
बि.के राना भन्ने सुन्नुभएको थियो कहिल्यै?
सुने होला तर बिर्सिहाल्छु क्या, हेर्छु।
अनि त्यो गीत त सुन्नुभएको थियो नि, के भन्नुहुन्छ त?
हजुर हजुर।
आज इन्द्रेणीमै हुनुहुन्छ, युकेदेखि हेर्नुहोस् तपाईँका सबै साथीले हेरिराख्नु भएको।
इन्द्रेणी म सधैँ हेरिरहेको थिएँ युट्युबमा, अनि एकदम रमाइलो लाग्यो। अनि यसो गरिब दुखीहरूलाई अलिकति यसो बिरामीहरूलाई अलिअलि सहयोग गर्नुको लागि आएको हो म खासमा।
धेरै धन्यवाद। एउटा गीत गाइदिनुहुन्छ त?
गीत त आउँदैन मलाई, अहिले न उहिले गाएको, बैसमा त गाइनँ।
नमस्कार। हाम्रो दिलकुमारी मम्मीलाई पनि धेरै अब यो च्यानल चाहिँ मनपर्ने हो। विदेशमा बसेपछि सबैको जे होस् युट्युबमा आँखा जाँदा चाहिँ यसले धेरै मन बुझाउँछ। अनि हाम्रो इन्द्रेणी च्यानलबाट हाम्रो कृष्ण अब उहाँ हुनुहुन्छ, उहाँले धेरै दिन दुखी रोगी बिमारीहरूलाई सहयोग गर्दै आइराख्नु भएको अवस्थामा उहाँको पनि एउटा मन नैनबहादुर हाम्रो उहाँ बाबा अनि उहाँका श्रीमती इन्द्रेणीको भवन पनि बन्दै गरेको अवस्था अनि केही इन्द्रेणी भवनलाई पनि उहाँले सहयोग गर्दै हुनुहुन्छ। दुईजना चाहिँ बिमारीहरू अलरेडी आइराख्नु भएको छ, उहाँलाई उहाँकै हातबाट हस्तान्तरण गर्दै हुनुहुन्छ र अरू बाँकी पनि बिमारीहरू कोही छ भने उहाँले फेरि हस्तान्तरण गर्ने उहाँको ठुलो सोच छ। रोगी बिमारीहरू कहीँ फँसेको मान्छेहरूलाई आफन्तहरूलाई पनि जेलमा बसेर विदेशमा त्यस्तो त्यस्तो दुःख पाएकोहरूलाई पनि उहाँहरूले ठुलो योगदान दिनुभएको छ, त्यो हेरिराखेका छौँ। र हामीले पनि सकेको अवस्थामा इन्द्रेणीमा आएर हामीले पनि एक दुई पैसाहरू सहयोग गर्ने हाम्रो भावना छ। र आज यही बोल्दा बोल्दै मङ्सिर 18 गते मेरो छोरा जेठा मनोजको पनि जन्मदिन परेको आजैको दिन चाहिँ म पनि यहाँ उपस्थित हुन पाएँ र छोराको एउटा जन्मदिनको अवसरमा मैले पनि थोरै एक दुई पैसा यहाँ दुखी दिन दुखीहरूलाई सहयोग गर्ने मौका पाएँ। र धेरै धेरै हाम्रो इन्द्रेणी टिम, हाम्रो कृष्ण कँडेल हाम्रो सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष मेरो यति नै र सम्पूर्ण देश विदेशबाट हेरिराख्नु भएको आदरणीय अग्रजहरू, तपाईँहरूले पनि यस इन्द्रेणी मार्फत कसै दुखी पीडितहरूलाई सहयोग गर्नुहुन्छ भने तपाईँको सहयोगी हातहरू फैलिएको होस्, यति नै भन्छु। धेरै धेरै इन्द्रेणी टिमलाई धन्यवाद। हाम्रो सम्पूर्ण।
दिलकुमारी राई साङपाङ र डिभा साङपाङ राई युकेबाट नेपाल पेप्सीकोला खोटाङ केपिलासगढी गाउँपालिका 1 उहाँहरूको घर हो र आज इन्द्रेणीमा आउनुभएको छ। उहाँले इन्द्रेणी स्टुडियो निर्माणको लागि रु 1 लाख, मुटु बिरामी घनश्याम राईको लागि 30,000, मृगौला पीडित लालकुमार राईलाई 30,000, प्रतापचन्द्र राई साङपाङ खोटाङ केपिलासगढी गाउँपालिका हाल पेप्सीकोलाबाट छोरा मनोज राईको जन्मदिनको अवसरमा रु 15,000 दुखी पीडितलाई, त्यसै गरी लालकुमार राईलाई 2,000, घनश्याम राईलाई 2,000, 11,000 दुखी पीडितलाई धेरै धेरै धन्यवाद छ। हाम्रो कलाकार थिरज राईले रु 30,000 घनश्याम राईको लागि लिनुभएको छ। लालकुमारजी, तपाईँलाई के भएको?
मेरो किडनीको समस्या, मृगौलाको समस्या छ।
घर कहाँ?
खोटाङ जिल्ला किप्लासगढी 1 फेदी। घरमा मेरो कोही पनि छैन सर, के अरे नानीहरूसँग नानीहरूले टेक केयर गरिरहेको छ, छोरीहरूले।
अनि श्रीमती?
श्रीमती मेरो ब्रेकअप भएको पहिले, के अरे दोस्रो बिहे गरेको।
दोस्रो बिहा गर्नुभयो त अनि दोस्री श्रीमती हुनुहुन्छ कि नै?
छैन सर, पहिला छैन सर, छैन सर।
पहिलाको पनि छैन, दोस्रो पनि छैन, बिरामी हुनुहुन्छ। कति छन् छोराछोरी?
दुईवटा छोरी हो सर।
कति वर्षको?
ठुलो छोरी के अरे 24 वर्ष भयो, सानो छोरी 21 वर्षको भयो,
ए, उसो भए त विवाह भइसक्यो उनीहरू।
भइसक्यो सर।
तपाईँ एक्लै हो, तपाईँलाई कसले हेरिराखेको छ अहिले?
एक्लै हो अहिले ठुलो छोरीले केयर गरिराख्नु भएको छ। अहिले म सुकेधारमा बसिरहेको छु। प्रत्यारोपणको लागि के अरे अब विशेष गरी के अरे बहिनीहरूसँग कुरा भएको थियो एकचोटि, तर आर्थिक नभएकोले गर्दाखेरि यत्तिकै रहिरहेको छ। त्यति विशेष गरी आर्थिक केहीसम्म कुरो आउँदो रहेछ सबैभन्दा सर्वप्रथम छ।
अनि तपाईँको त त्यत्रो खोटाङका विदेशमा पनि त्यति हुनुहुन्छ, जस्तै आमाहरू हेरेर आउनुभयो, अरूहरूले सहयोग गर्नुभएको छैन?
हरेक कुरा धेरै गर्नुभएको थियो, तर विविध कारणले त्यो बिचमा चाहिँ अहिले उहाँहरूले गर्नुभएको छ। उहाँहरू हरेक सङ्घ संस्थाले गर्नुभएको छ, उहाँलाई मैले हृदयदेखि नै नमन गर्छु।
आमाहरूले युकेबाट 30,000 ल्याउनु भएको छ। तपाईँको फोन नम्बर भनिदिनुहोस् न, कसैले तपाईँलाई सहयोग गर्न चाह्यो भने।
9865729400।
9865729400मा लालकुमार राईलाई सहयोग गरिदिन हार्दिक हार्दिक आग्रह गर्दछु। 2,000 तपाईँको लागि, 2,000 उहाँले दिनुभयो होइन, 11,000 दुखी पीडितलाई दिनुहोला भन्नुभएको छ। 2,000 उहाँलाई दिनुभयो, 2,000 उहाँलाई दिनुभयो, 11,000 यहाँ, जम्मा 15,000 मनोजको जन्मदिनमा आज हाम्रो दाई प्रताप चन्द्र राईले दिनुभएको छ। उहाँलाई जोरदार तालीदेखि सम्मान गर्नुभयो। नमस्कार, नाम के हो?
नमस्कार, दीपक जैसी, घर पञ्चपुरी 11 सुर्खेत।
घर कहाँ हो? तपाईँ के भएको?
म चाहिँ यो दुवै मृगौला फेल भएको।
डायलिसिसको देखाउनुहोस् त, डायलिसिस भइरहेको छ।
के भन्नुहुन्छ तपाईँ आज इन्द्रेणीमै हुनुहुन्छ भन्नुहोस् त।
इन्द्रेणीमा यहाँसम्म पुर्याउनको लागि हाम्रो चौकुने गाउँपालिकाका अध्यक्ष धीरबहादुर शाहीलाई पनि धेरै सम्झिन चाहन्छु र इन्द्रेणीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगत एक वर्षदेखि चाहिँ म यो मृगौला पीडितमा छु। अहिले सुमेरु हस्पिटलमा डायलिसिस गराइरहेको छु। शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रमा चाहिँ यो मृगौला प्रत्यारोपणको लागि चाहिँ प्रोसेसमा पनि छु।
अनि तपाईँ श्रीमती हो, के भन्नुहुन्छ?
हजुर, मलाई सबैले चिन्नुहुने सबै साथीभाइहरू, दिदीबहिनी, आमा बुवा सबैले सहयोग गरिदिनु। मेरो आर्थिक कमजोर भएकोले म मृगौला पीडित श्रीमानको उपचारको लागि पैसा सहयोग गरिदिनु हुन भन्न अनुरोध गर्दछु।
तपाईँ फोन नम्बर कति हो?
मेरो 9848 44 11 58।
98 48 44 11 58 नम्बरमा दीपक जैसीलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु। रु 10,000 हाम्रो दिदीले दिनुभयो, लाउनुहोस्। यो 10,000 आमाले दिनुभयो, यो 20,000 इन्द्रेणीका तर्फबाट है। धादिङ कल्लेरीका केदार भट्टको परिवारै अशक्त छ। उहाँको जीवनसङ्गिनी आँखा देख्नुहुन्न, उहाँको हातखुट्टा यस्तो छ, बहिनीको हालत यस्तै छ, आमा यस्तै। अहिले मम्मी बित्नुभयो कहिले?
8 महिना भयो, फागुन 2 गते।
केदार दाई नमस्कार, आज धेरै दिनमा इन्द्रेणीमा भेटघाट भयो, के भन्नुहुन्छ?
के भन्नु सर, अब यही सधैँ दुःख देखाउने हो। आमा बित्नुभयो अहिले, अब हामी दुईजना छौँ, बहिनी जोरपाटी अपाङ्ग ठाउँमा लगाइरहेका छौँ। अब यस्तै यस्तै छ, दुःख छ सधैँ। व्हिलचेयर बिग्रिएछ,
व्हिलचेयर बिग्रियो।
गुडाउन नसक्ने भएको छ, अब उसले गुडाउन सक्दैन भन्दाखेरि एउटा व्हिलचेयर कसैले दिन सक्नुहुन्छ भने मलाई इलेक्ट्रिक व्हिलचेयर एउटा अलिकति आवश्यक परे जस्तो छ। म बिन्ती गर्न चाहन्छु सबैजनालाई। मेरो हातले गुडाउन नसक्ने भयो।
दर्शकवृन्द, केदार भट्टको अवस्था दयनीय छ। हामीले धेरै वर्ष पहिला गएर धादिङको कल्लेरीमा उहाँको अवस्था देखाएपछि उहाँ काठमाडौँ आउनुभएको छ। यहाँ पनि त्यस्तै समस्या छ। हाम्रो दिलकुमारी साम्पाङ राई आमाले दिनुभयो 15,000, प्रताप चन्द्र राईले 2,000, जोरदार ताली। अपाङ्गता तथा दृष्टिविहीन परिवार भएका केदार भट्टको व्यवस्थापनको लागि पछिल्लो पटक इन्द्रेणी मार्फत आएको पैसा दिलकुमारी विक मिया पाटन पोखरा 13 कास्कीबाट स्वर्गीय माइलो छोरा रामबहादुर विक र अन्य पितृहरूको नाममा 25,000मा इन्द्रेणी व्यवस्थापनको लागि 10,000, गौशालाको गाईलाई 5,000, दैलेखकी आगोले शरीर पोलिएकी गाईका धना परिवारको लागि 5,000 र दृष्टिविहीन भएका केदार भट्टको परिवारको लागि रु 5,000 भन्नुभएको थियो, त्यो आज ल्याएका छौँ। यसै गरी स्वर्गीय श्याम कार्कीको सम्झनामा उखलढुङ्गा चिसङगढी गाउँपालिका 3बाट केन्द्रबहादुर कार्की र बालकुमारी कार्की सहित सपरिवारले जम्मा 1,00,425 हस्तान्तरण गर्नुभएकोमा स्टुडियो निर्माणको लागि 19,000, गौशालाको लागि 5,000, विभिन्न दुखी पीडितलाई 61,425 र बाँकी 15,000 आँखा कान तथा अन्य रोगी पीडितलाई दिनुहोला भन्नुभएकोले उक्त रकम हामीले केदार भट्टका लागि छुट्याएका थियौँ। आज 20,000 रुपियाँ केदार भट्टलाई दिँदैछौँ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। अब हजुरलाई अब हामीले त अब सधैँ गुहारिरहनु पर्ने अवस्था आइरहेछ। अब हजुर नभए हामी बाँच्नै सक्दैनौँ। इन्द्रेणीमा सहयोग गर्नुभयो भने हामीले खान पाउने हो। धेरैजनाले सहयोग गरिरहनु भएको छ, खुसी लाग्छ। बोलाउँछु सर, मलाई त कोठा भाडा तिर्न सकिनँ भन्छु, आजसम्म तिर्नु छ। अहिले चाहिँ अलिक ढिला भयो, अचेल अलिक दुःख छ, अचेल अलिक आएको छैन, किन हो उहाँहरूले हामीहरूलाई अलिक बिर्सिनु भएको होला जस्तो लागिरहेछ। अब धेरैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
यदि तपाईँहरू कसैले व्हिलचेयर दिन सक्नुहुन्छ भने उहाँको लागि दिनुहोला। उहाँको टेलिफोन नम्बर हो।
9841770410।
घर कहाँ भाइ?
घर हुम्ला जिल्ला अदानचुली गाउँपालिका, अदानचुली गाउँपालिका वडा नम्बर 4।
हुम्ला कहाँ? कति भयो मृगौला फेल भएको?
अब 2 वर्ष भयो। घर यदि बेचेर आइयो, यहाँ टहरामा बसेका छौँ। अब त्यहाँ डायलिसिस गरिरहेको छु, बसिरहेको छु।
अनि के भन्नुहुन्छ त आज इन्द्रेणीमै आइपुग्नु भयो,
आइपुगेँ, अरू के भन्ने, अब सबैलाई म बाँच्न चाहन्छु, मलाई मेरो एउटा ट्रान्सप्लान्ट गर्ने रहर छ भन्ने त्यो कुरा राख्न चाहन्छु।
कसले दिन्छ मृगौला तपाईँलाई?
मेरो बुढीले दिन्छ, पैसा नभएर मात्रै।
पैसा नभएर मात्रै हो।
अब चेक जाँच सब भइसकेको छ, पैसा नभएर रोकिएको छ। छोरो आँखा नदेख्ने, आँखा कमजोर छ, अस्ति पनि देखायो इन्द्रेणी कार्यक्रममा। फेरि अब मेरो पनि चेक गरेर जहाँ भन्दाखेरि मेरो पनि त्यस्तै देखियो। अनि छोराको उपचार रोकियो, अनि मेरो उपचारतिर लाग्यो।
हाम्रो दिलकुमारी साम्पाङ राई आमाले यहाँ भए जतिका पैसा दिँदै हुनुहुन्छ। अहिले फेरि तपाईँलाई यो 5,000 उहाँका तर्फबाट लिनुहोस्। हुम्ला ओदानचुली 4 काठमाडौँ हाल उपचार भइरहेका मृगौला पीडित नन्दप्रसाद जैसीका लागि प्राप्त सहयोग पनि आज हामीले 35,305 ल्याएका छौँ। परमानन्द जैसीको नेतृत्वमा मुगु, हुम्ला, बाजुरा लगायतका ठाउँमा बसोबास गर्ने सहयोगी मनहरूबाट सङ्कलन गरेको पैसा 35,305 यहाँ छ।
प्रमोद जैसी हुम्ला 5500, हस्तबहादुर मल्ल 3000, राजबहादुर कार्की 2500, मणिचन्द्र जैसी 2500, नमराज मल्ल 2000, तिलकबहादुर साई 1005, गोविन्दबहादुर मल्ल 1000, पराम पाण्डे 1000, गौरी पाण्डे हिमाली 1000, दीपक ढकाल 1000, धनप्रसाद जैसी 550, वीरसिंह थापा 500, रतनबहादुर साई 500, नरेन्द्र पाण्डे 500, सागर रोकाया 500, हिमबहादुर खड्का 500, बिनराज सन्ज्याल 500, वीरबहादुर सुनार 500, मन्दिर साई 500, रमेश बानिया 500, सर्जनबहादुर साई 400, कर्म मल्ल हिमाली 350, रूपचन्द्र सार्की 350, मनलाल खड्का 350, कमल साई 300, नेत्रसिंह हिमाली 300, चिनबहादुर मल्ल 300, रुद्र पाण्डे 300, विष्णुभक्त रावल 250, हरिचन्द्र रोकाया 200, जोगबहादुर बोरा 200, प्रेरणा मल्ल 200, जयकृष्ण पाण्डे 200, सरस्वती मल्ल 200, देवीभक्त जैसी 200, धन महतारा 200, रामलाल रावत 200, लोकराज उपाध्याय 200, नारायण सन्ज्याल 200, विशाल कार्की 200, नन्दराज पाण्डे 200, अशोक पाण्डे 200, राजकुमारी भण्डारी 200, दीपक बुढा 200, अनिल महतारा 200, गीता 200, गोरख बहादुर बोरा 150, कुम्बरे फडेरा 150, सिंहरूप नेपाली 150, बमबहादुर मल्ल 150, जयबहादुर रावत 150, प्रेरणा पाण्डे 100, हजारी भण्डारी 100, देवी खाती 100, शान्ता मल्ल हिमाली 100, निर्मल कार्की 100, सम्पत्ति रोकाया 100, नानदेवी रोकाया 100, विजय सन्जाल 100, ओती फार्मेसी 100, सौमती विक 50, उपेन्द्र बुढा 50, कल्पना कार्की 50, सबैबाट जम्मा रु 35,305 नन्दप्रसाद जोशीको लागि पठाउनु भएको छ। उहाँहरूलाई हृदयदेखि धन्यवाद र यो रकम हस्तान्तरण गरिदिन हुन इन्द्रेणीका सञ्चालक आदरणीय दाजु कृष्ण कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रु 55,305 हामीले दियौँ, उहाँलाई 35,000 आएको थियो र 5,000 दिदीले पनि दिनुभयो, 60,000 भयो। एउटा गरिब मानिसलाई आउँदाको दिनै 60 भनेको कुरा धेरै ठुलो कुरो हो। यही भएर मानव तीर्थस्थल हो।
उहाँले 60 रुपियाँ पाउन हामीलाई गाह्रो छ, 60,000 भने धेरै हो। साथीहरूले सबैले सहयोग गरे, हामीलाई धेरै धेरै धन्यवाद। इन्द्रेणी कार्यक्रमलाई पनि यस्तै सधैँ बढ्दै जाओस् भन्ने आशा राख्दछु। फेरि पनि सहयोग गर्नुहोला भन्दै म यहाँबाट बिदा हुन्छु।
तपाईँ नाम के हो?
लीला भुसाल।
घर छापखानी हो? कति वर्षको हुनुभयो?
83।
83 वर्ष। लीला भुसाल, रूपन्देही सियारी गाउँपालिका मोहनगञ्जबाट रु 50,000 मध्ये 40,000 दुखी पीडितलाई, 10,000 इन्द्रेणीको लागि भनेर भन्नुभएको छ। उहाँको नाति ध्रुव भुसालले अमेरिकाबाट 30,000 पठाउनु भएको रहेछ, 20,000 आफ्नो।
मेरो।
श्रीमान कृष्णबहादुरको नाममा कृष्णमाया विष्टले इन्द्रेणीको लागि 3100, जोरदार ताली।
पितृका नाउँमा मेरो छोरा
पितृको नाममा कस्तो लाग्यो आज?
राम्रो लाग्यो। यहाँ गीत गाउन मन छ, अहिले गीत गाइदिन्छु।
हाल अमेरिकाको जर्जिया राज्यको सुहानीमा बसोबास गर्ने अनुप आचार्य र विनिता आत्रेयको तर्फबाट आफ्नो बच्चाको सुस्वास्थ्यको कामना गर्दै दीन दुखी बालबच्चाहरूको उपचारको लागि सहयोग स्वरूप जम्मा बिरामी बालबच्चा दुखीहरूको लागि 25,005, इन्द्रेणी व्यवस्थापनको लागि 5,005, जम्मा 30,010 रुपियाँ। त्यसै गरी काठमाडौँ वार्ड नम्बर 10 पुरानो बानेश्वर निवासी विष्णुप्रसाद आत्रेय र उषा आत्रेयको तर्फबाट स्वर्गीय हजुरबुबा नन्दराज उपाध्याय र स्वर्गीय हजुरआमा नन्दकुमारी, साथै स्वर्गीय बुबा टेकराज उपाध्याय र स्वर्गीय आमा लक्ष्मी देवी लगायतका सम्पूर्ण पितृहरूको आत्माले शान्ति पाओस् भन्दै सम्झनामा दुखी गरिबहरूको मृगौला पीडितहरूको लागि 10,005, छोरा विक्रम आत्रेय, छोरी विपना आत्रेय, विनिता आत्रेयको आइराखेको जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्यको कामना गर्दै सबैको मनोकामना पुरा होस् भन्दै दिनदुखी गरिबहरूको लागि 15,005, इन्द्रेणी स्टुडियोको लागि 5,005, जम्मा 60,025 रुपियाँ। आज कस्तो लाग्यो इन्द्रेणी?
कार्यक्रम अत्यन्तै प्रभावशाली लाग्यो र अब मलाई कस्तो लागेको थियो भने यसभन्दा पहिला पनि आउँ आउँ जस्तो लागेको थियो। कलियुगको कृष्णलाई भेट्न अत्यन्तै इच्छा थियो। म एक महिना जति भयो अमेरिकाबाट आएको। त्यति बेला मैले अमेरिकामा बस्दा पनि इन्द्रेणी खुब हेर्ने। म धेरै बसेँ अमेरिका, पटक पटक धेरै पटक गएँ, फेरि जाँदैछु 5 दिनपछि र उहाँ बस्दा हेरिराख्ने। त्यो देख्दा छोराछोरीहरूले पनि इन्द्रेणीलाई अहिले अलिकति लैजानुहोस्, पछि हामी पठाउँछौँ भन्ने उनीहरूले भनेर थोरै रकम भए पनि ल्याएँ र मेरो तर्फबाट पनि केही दुखी पीडितको लागि पनि दिएको छु। तपाईँको चाहिँ जुन सेवा छ यो भगवानको सेवाभन्दा कम छैन र सरकारले देशले पनि गर्न सकेको छैन र जुन सेवा पुर्याउनु भएको छ यो निरन्तर रहोस्। भगवान्ले तपाईँलाई सुखी राम्रो निरोगी गरून्, सधैँ दुखी गरिबको मनमा तपाईँ बसिरहनुहोस्, यही मेरो शुभकामना छ।
हामी त 24 घन्टा इन्द्रेणी हो।
इन्द्रेणी।